हर्क साम्पाङलाई त हामीले हाइलाइटमा ल्याएको नि, उहाँले गफ गरेर हुन्छ अहिले। यदि हामीले यो जुन हर्क साम्पाङ हराउ अभियानमा लागेका छौँ हामी र हराउँछौँ पनि, हर्क साम्पाङको दम्बबाट परिचालित चाहिँ हो। जसरी हुन्छ हर्कलाई हराउने हाम्रो योजना छ। श्रमदानको परिकल्पनाकार जुन भिजन हर्क साम्पाङलाई दिने मान्छे नै निनाचन्द्र राई हो, नत्र किन हामी निनाचन्द्र राईको पक्षमा कुथ्यौँ त? हर्क साम्पाङको एउटा के चाहिँ राम्रो पक्ष हो भने त उहाँको हिम्मत साहस चाहिँ राम्रो कुरा हो क्या।
नमस्कार दर्शकवृन्द, म अभियान लिम्बू। तपाईँ अहिले पाथिभरा अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामीले समसामयिक विषयमा नै केन्द्रित रहेर विशेष गरेर बहस गर्न लागिरहेका छौँ। श्रम संस्कृति पार्टीबाट निनाचन्द्र राई लगायतका टिमहरू र केन्द्रीय सदस्य समेत भइसकेका केही व्यक्तित्वहरू छुटिनु भएको छ। यो तिक्तता कताबाट सुरु भयो र उहाँहरू किन यसरी एकअर्कामा फुटको सङ्घारमा पुग्नुभयो, आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर छलफल तथा बहस गर्न लाग्दैछौँ। नमस्कार सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
म पूर्ण गहतराज,
हजुर,
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, हाल निलम्बित हुँदै निष्कासित।
निलम्बित हुनुहुन्छ। तपाईँको कता कता सामाजिक सञ्जालमा हामीले भिडियो देखेका थियौँ।
हजुर,
हर्क साम्पाङलाई सिद्ध्याउनको लागि अब म लाग्छु भनेर तपाईँ जुरुक जुरुक उठ्नु भएको थियो। किन हर्क साम्पाङसँग तपाईँ यति धेरै रुष्ट हुनुभयो? आज जनताहरूलाई भनिदिनुहोस्।
होइन, उहाँको दमन चाहिँ हामीले विगतदेखि नै खेप्दै आइरहेका थियौँ, सहँदै आइरहेका थियौँ होइन। तर यो अन्तिम अवस्था अथवा अन्तिम घडीमा जुन एउटा उहाँले दिनुपर्ने निर्णय थियो होइन, त्यो निर्णय पनि यति सौहार्द तरिकाले हामीले उहाँलाई सरसल्लाह सुझाव पनि दिएका थियौँ क्या होइन। यो तरिकाले गयौँ भने मात्रै हामी सफल हुन्छौँ है भनेर हाम्रो त्यो खालको सरसल्लाह सुझाव उहाँलाई दिँदा दिँदै त्यो पूर्ण तयारी भइसकेपछि पनि उहाँले हामीमाथि ठुलो धोकादारी गर्नुभयो क्या। त्यसकारण पनि हामीलाई अब त्यहाँ
कसरी तपाईँलाई चाहिँ कुन पद दिन्छु भन्नुभएको थियो, के भन्नुभएको थियो?
होइन मलाई पद त छँदै थियो नै, हेर्नुहोस् होइन, मलाई पदको त कुनै लोभ होइन, तर जुन तरिकाले धरानलाई हाँकेर लाने सन्दर्भमा होइन, हर्क साम्पाङको त एउटा ब्याकबोन नै भन्नुपर्छ अथवा मेरुदण्ड, त्यो अवस्थादेखि के अरे हर्क साम्पाङलाई उहाँले चाहिँ डोर्याएर ल्याउनु भएको एउटा व्यक्तित्व पनि हुनुहुन्छ हाम्रो निना चन्द्रजी। उहाँलाई ठुलो नै वज्रपात नै हुने खालको एक खालको उहाँले चाहिँ त्यो अन्तिम घडीमा उहाँले त्यो धोका दिनुभयो क्या।
सर, एउटा प्रश्न पारिदिनुहोस्। तपाईँहरूले प्रेस मिटमा 5 जनाको नाम सार्वजनिक गर्नुभएको छ प्रेस विज्ञप्तिमा, तर 102 जना भनेर भ्रम फैलाउनु भयो भन्ने आरोप छ कि यसको सत्यता चाहिँ के हो?
हजुर हजुर,
102 जना नै तपाईँहरू छुटेर जानुभयो कि 5 जना मात्रै?
होइन, यो 102 जना छुटेर गएको भन्ने कुरा त्यतिखेर जुन अलिकति त्यो केही मिडियाका साथीहरूले बुझ्नुभएको पनि गलत जस्तो लाग्यो मलाई। त्यतिखेर चाहिँ हामी 5-6 जनाको नाम नै आएको थियो होला सायद,
तर हजारौँ छ सर।
तर फर्केर आउनेको सङ्ख्या चाहिँ अब एकदम जति उहाँहरूसँग जोडेर जानुभएको थियो ती त 102 होइन, तपाईँको कति त्योभन्दा ज्यादा हुनुहुन्छ, त्यो सबै आउने कुरा छ र अन्य पनि आउने कुरा छ होइन। तर 102 को कुरा चाहिँ के थियो भन्दाखेरि 102 भन्ने चाहिँ हाम्रो निना चन्द्रजीको एजेन्डा, जस्तो धरानको 20वटा वार्डमा 5 जना गरेर 100 जना र मेयर प्लस उपमेयर गरेर 102 को एजेन्डा थियो। त्यो चाहिँ अलिकति त्यतिखेर गलत बुझाइ भएका कारण गर्दाखेरि त्यो खालको एउटा अफवाह चाहिँ जस्तै फैलिएर गएको रहेछ। तर आउनेको अथवा के अरे त्यो पार्टी छोडेर आउनेको चाहिँ अब जो गएर के अरे सदस्यता लिनुभएको थियो उहाँहरू त्यो पार्टी छोडेर आउनेको सङ्ख्या चाहिँ त्योभन्दा धेरै छ क्या।
अब तपाईँहरू एउटा हर्क साम्पाङको एक प्रकारको कट्टर विरोधी नै जस्तो देखिएको छ अहिले सञ्जालमा तपाईँहरूको ती अभिव्यक्तिहरू हेर्ने हो भने।
हजुर हजुर
बालेन शाहले त हिजो राति करिब 11 बजे पनि मजाक गरेका छन्, होइन?
हजुर,
मलाई चाहिँ राजदूत बन्न मन छ, पिएमको नम्बर चाहियो, नेपालको जग्गा चाहिँ नि भारतले मात्रै नेपालको मिचेको छैन, नेपालले पनि भारतको मिचेको छ भनेर बालेन शाहले चाहिँ यस्ता अभिव्यक्तिहरू दिएको छ। राजनीति हिसाबले हेर्दा हर्क साम्पाङ परिपक्व हुन् कि बालेन्द्र शाह अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ परिपक्व छन्, तपाईँको विचार भनिदिनुहोस्।
यो राजनैतिक परिवेशमा चाहिँ दुईटै परिपक्व होइनन् जस्तो लाग्यो मलाई।
कसरी भनिदिनुहोस् त्यसको अलिकति।
अब साँच्चै भन्नुपर्दा एउटा के अरे देशको कुरा छ है, हामी जनता त्यसै त्रसित छौँ। अब त्यत्रो के अरे हाम्रो सम्माननीय प्रधानमन्त्रीले ज्यूले त्यत्रो लिपुलेख र लिम्पिया धुरा आजको कुरा मात्रै होइन होइन, कति वर्षदेखि त्यो कुरा हुँदै आएको र पनि भारतले दमन गर्न छोडेको छैन है। अब अहिले प्रधानमन्त्रीज्यूले त्यही कुरालाई चाहिँ लिएर फेरि यता हाम्रो के अरे जनताले पनि भारतको भूभाग मिचेको रहेछ भनेर केही केही त्यो भिडियो क्लिपहरू पनि आएको देख्यो। वास्तवमा त्यो होइन रहेछ क्या। त्यो भनेको त मात्र 10 गजा क्षेत्रमा बसोबास गरेका होइन नेपाली नागरिकहरू हुनुहुँदो रहेछ है। त्यो त 10 गजा क्षेत्रमा बसेको भारतलाई नै गएर त्यो भारतको जग्गा मिचेको हो जस्तो चाहिँ मलाई लागेन होइन।
ल भनिदिनुहोस्, एउटा सम्माननीय प्रधानमन्त्री जस्तो मान्छेले गल्ती गर्ने छुट छ कि छैन, तपाईँले भन्नुहोस्।
यो प्रधानमन्त्रीले यो यत्रो के अरे राष्ट्र हाँक्ने प्रधानमन्त्रीले त्यसरी त्यो चाहिँ अलिकति जानी जानी बोलेको हो कि होइन, भारतलाई खुसी पार्न चाहिँ बोलेको हो कि जस्तो मात्रै लाग्यो। त्यो चाहिँ जाना जानको गलत हो है त्यो चाहिँ है, त्यस्तो चाहिँ नगर्नु पर्थ्यो वास्तवमा भन्ने हो भने होइन, त्यो चाहिँ गलत हो, प्रधानमन्त्रीले गरेको गलत नै हो त्यो चाहिँ फेरि।
ल भनिदिनुहोस्, तपाईँहरूले अब श्रम संस्कृति पार्टी छोडिसक्नु भयो, यदि भोलि गएर कुनै पनि कम्युनिस्ट पार्टी अथवा एमाले, कङ्ग्रेस, कुनै पनि एबिसिडी पार्टीले म तपाईँलाई चाहिँ एउटा, मैले तपाईँलाई नै भन्दैछु, तपाईँलाई एउटा यहाँको मेयर पद दिन्छु अथवा प्रदेशको सांसद बनाउँछु भन्नुभयो भने तपाईँ जानुहुन्छ कि के गर्नुहुन्छ?
हजुर,
ल तपाईँहरूले स्वार्थको लागि राजनीति गर्नुभएको छ कि जनताहरूलाई भन्नुहोस्,
त्यो अवस्था चाहिँ मैले हाम्रो अहिले जति छुटेर आएका अथवा छुट्दै गरेका टिमहरूमा पनि के भनेको थिएँ भन्दाखेरि त्यो अवस्था चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा मात्रै रहन्छ है। हामीले पार्टी परित्याग गर्नुभन्दा आधा एक घन्टा 10 मिनट अगाडिसम्म मात्रै पनि श्रम संस्कृति पार्टीले त्यो खालको ल हामीबाट गल्ती भएछ होइन, हामी नजित्ने नै रहेछौँ, ल निना चन्द्रजीलाई नै हामीले अगाडि सारेर जान्छौँ भनेर एक खालको कमिटमेन्ट गरेर आएको भए चाहिँ त्यो हुन सक्थ्यो होइन। हामी त्यो पार्टीमा थियौँ नि त, किनकि कहिलेकाहीँ गल्ती गर्ने मान्छे सुध्रिनुपर्छ र सुध्रिने अवसर पनि दिनुपर्छ, तर त्यो अवस्था रहेन। अब चाहिँ हामी फेरि अन्य कुनै दलसँग होइन त्यो पार्टी समायोजन गरेर जाने कुरा त रहँदै रहँदैन क्या, जाँदैनौँ, त्यो चाहिँ हामी गर्दैनौँ।
तपाईँहरू मर्च भएर जानुहुन्छ। तर अन्य मेयरहरूले गरेको काम र पूर्व मेयर हर्क साम्पाङ अहिलेको माननीयज्यूले गरेको काम त धेरै राम्रा छन् नि त। जस्तो तपाईँको खोला खोल्सीहरू सुकेर गएका खोला खोल्सीलाई एउटा पार्कमा स्थापना गरेर चाहिँ अहिले करोडौँ रुपियाँ, करिब करिब 1 करोड जति रहेछ होइन डिपोजिट, लगायत पानी पनि लिएर खुवाउनु भयो, तपाईँहरूले श्रमदान गर्नुभयो, हामीले पनि सघायौँ दुई चार त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर,
अन्य मेयरहरूले त गफ मात्रै गरेको थियो नि त। हर्क साम्पाङको चाहिँ के के त्रुटिहरू देख्नुभयो तपाईँले, के के गलत कार्य?
होइन, हर्क साम्पाङकोले त्यो जे गर्नुभयो त्यो राम्रो गर्नुभएको, हिजो के अरे सबैले वाहवाह नै गरेका हुन् र आज पनि गरिराखेका छन् होइन। उहाँले जे जति नगरलाई दिनुपर्ने इन्कम दिनुभयो होला होइन है। अब कति कुरा त उ गर्दै जाँदाखेरि त्यो अल्पकालीन छ, त्यो श्रम संस्कृति पार्कको जुन योजना जुन ठाउँमा हुनुहुँदैन थियो त्यो भयो होइन, अन्तै ठाउँमा हुनुपर्थ्यो, दीर्घकालीन हुनुपर्थ्यो, त्यसको पनि अलिकति डिपिआर तयार गरेर गर्नुपर्थ्यो भन्ने कुरा आयो, त्यो ठिकै पनि हो होइन। तर अब पहिलाकोले त त्यो के अरे योजनाबद्ध तरिकाले नि काहीँ पनि गर्नु भएन नि, जस्तो सप्तरङ्गी पार्कलाई त्यत्तिकै छोडिदिइराख्नु भएको छ, उहाँहरूले त गर्नु भएन। के अरे हाम्रो निवर्तमान मेयरले त गर्नुभएको थियो, त राम्रो कुरा हो होइन। तर अब त्यति गर्दा गर्दै पनि के चाहिँ होइन भन्दाखेरि अब यो सबै भिजन दिने जसले दिनुभयो होइन, अब हाम्रो मेयर साहबमा चाहिँ के रहेछ भन्दाखेरि हालका माननीयज्यूसँग उहाँमा एउटै मात्रै दम भयो कि अरूले जुन भिजन दियो होइन, फल्नाले दिएको भिजन पनि भन्न नसक्ने उहाँ होइन। आज जुन श्रमदानको कुरा गरिएको छ, श्रमदाताहरू यति उत्साहित छन् होइन, श्रमदाताले समर्थन गर्नुपर्ने कुरामा साँच्चै भन्नुपर्दा एउटा कुकुर उठाइदियो भने हामी कुकुरलाई भोट दिन्छौँ भन्ने अवस्था श्रमदाताहरूको छ हेर्नुहोस् होइन। तर त्यो श्रमदानको परिकल्पनाकार चाहिँ को हो त? उहाँहरूले चिन्नु भएकै छैन हेर्नुहोस्।
ल भनिदिनुहोस् आज खुलाएर, ठ्याक्कै सारा नेपालीहरूले थाहा पाउनु।
म भनिदिन्छु, हामीलाई त थाहा छ नि त, यो श्रमदानको परिकल्पनाकार जुन भिजन हर्क साम्पाङलाई दिने मान्छे नै निनाचन्द्र राई हो, नत्र किन हामी के अरे निनाचन्द्र राईको पक्षमा कुद्थ्यौँ त? उहाँसँग भिजनै थिएन भने हामी कुद्थ्यौँ त?
भनेपछि यो
कुद्दैन थियौँ नि त। म एउटा केन्द्रीय सदस्य जस्तो पद पनि त्यागेर आएको छु होइन, उहाँहरूको दम्बको कारणले हो नि त,
श्रमदानको चाहिँ जुन योजना चाहिँ निना चन्द्र सरले बनाइदिनु।
निनाचन्द्रजीको हो नि होइन। हर्क साम्पाङले उठाएका एजेन्डाहरू किन भन्दाखेरि हिजो चुनाव उहाँले के अरे मेयरको चुनाव जित्नुभन्दा पहिलादेखि नै हामीले चाहिँ सघाएर आएको, हामीलाई थाहा छ नि त हर्क साम्पाङले कुन कुन एजेन्डाहरू चाहिँ उठाएर ल्याउनु भएको छ र अब चुनाव जित्नुभयो भन्ने कुरा त हामीलाई थाहा छ। श्रमदानको एजेन्डा चाहिँ हाम्रो कुनै उसमै थिएन क्या।
ल अब एउटा ठ्याक्कै जनताहरूले बुझ्ने गरी भनिदिनुहोस्। पहिले निना चन्द्र सरलाई नै मेयर दिन्छु भन्नुभएको रहेछ, अघि उहाँको पनि हामीले छोटो संवाद भइसकेको छ। उहाँलाई पहिले दिन्छु भनेर पछि दोस्रो पटक चाहिँ धनबहादुर राईलाई चाहिँ किन रोज्नुभयो होला तपाईँको विचार?
यो मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, त्यो बोल्न चाहिँ अलिक हुँदैन कि जस्तो लाग्छ मलाई होइन। उहाँको गोजीको निर्णय होइन र केही कसैको निर्देशनमा चल्ने उहाँको बानी छ कि उहाँ आँसुको महत्त्वलाई चाहिँ अलिकति गम्भीर रूपले सोच्नुहुन्छ होइन। हाम्रो निना चन्द्रजी चाहिँ अलिक के अरे नाटकीय रूपमा रुन नसक्ने मान्छे, धनबहादुरजी त रोइदिइहाल्नुभयो, उहाँलाई त्यसैले पगाल्यो क्या,
भनेपछि तपाईँले त घुमाउरो पारामा भन्नुभयो धनबहादुर चाहिँ के उहाँ चाहिँ अलिकति नाटकीय रूपमा राजनीतिलाई चाहिँ आफ्नो जति पनि मान्छेहरू छन् श्रमदाताहरू उनीहरूलाई सेन्टिमेन्ट पट्याउनु खोजेको
सेन्टिमेन्ट मात्रै हो, उहाँको कुनै भिजनै छैन क्या।
भिजन छैन।
मैले त बार बार के भन्ने गरेको छु भने हर्क साम्पाङलाई नै अगाडि राखेर हेर्नुहोस्, तपाईँले आज जे गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ, तपाईँ सही गर्नेतिर जानुहोस्। किनभने हिजो श्रमदानको यो के अरे उत्साह हुँदै गर्दा होइन तपाईँले एउटा ढुङ्गा बोकेर अगाडि श्रमदानलाई अगाडि बढाउनु भयो, तर अब आउने जो कोही ढुङ्गा बोक्ने मान्छे हर्क साम्पाङ हुँदैन है। यस्तो खालको गलत नगर्नुहोस् तपाईँले होइन। कसैको पनि त्यो अवधिलाई बिचमा राखेर हेर्नुपर्छ, उसले के गर्छ कसरी लान्छ भन्ने कुराको तपाईँलाई त्यो हेक्का रहनुपर्छ। अब कसैको इच्छा पुरा गर्दिन मात्रै तपाईँ उम्मेदवारी इच्छाएको व्यक्तिलाई दिनुहुन्छ भने त्यो हाम्रो भन्नु केही छैन। यदि हामीले चुनाव जित्ने हो भने त्यो तरिकाले जानु हुँदैन है।
अब के छ धरानको अब 84मा चाहिँ स्थानीय क्षेत्रमा चाहिँ अर्क साम्पाङको टिमले जित्ने सम्भावना कतिको छ? तपाईँले त भनिसक्नुभयो अस्ति भिडियोमा अर्क साम्पाङलाई हराउनु त म लाग्छु भन्नुभएको छ, तपाईँ अब अझै पनि लाग्नुहुन्छ त सबै?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, हिजो हर्क साम्पाङलाई जिताउन पनि अरू कोही श्रमदान गर्ने आएको थिएन नि, हामी नै थियौँ होला होइन। विकेशजी हुनुहुन्थ्यो हाम्रो टिममा, के अरे सुदर्शनजीहरू, रसिकजीहरू होइन, केही हाम्रो पुरानो दाईहरू अझै पनि हुनुहुन्छ त्यहाँ, इन्द्रजीहरू हुनुहुन्थ्यो है। अनि त्यो जिम्मा हामीले नलिएर कसले लिन्छ त? हामीले नै हो, हिजो पनि हामीले नै लिएको थियौँ र आज पनि हामीले नै लिन्छौँ क्या।
ल अब मेयर भोलि गएर तपाईँहरूको एक प्रकारको चाहिँ त्यहाँनिर चुनावी माहौलमा हुनिसकेपछि जित्छु नै भन्नुहुन्छ जसलाई पनि होइन, कसले चाहिँ जित्दाखेरि बेटर हुन्छ ल?
हजुर
तपाईँहरूले त यहाँ धरानको त नजिकबाट बुझ्नु भएको छ, यहाँको हरेक पेरिफेरीहरू, यहाँको समस्याहरू।
होइन, यो सबै आज सबैभन्दा धरानको महत्त्वपूर्ण व्यक्तित्वहरू भनेको व्यवसायी, धरानको व्यवसायीहरू के अरे सबै हामीले बुझ्दाखेरि निना चन्द्रको पक्षमा छन्। हेर्नुहोस्, उहाँसँग भिजन छ नि त, 10वटा भिजन त उहाँले अरूलाई दिएर पो यहाँ सापाटी दिएर जसले कार्यान्वयन गरे हाइलाइट भएर निना चन्द्र ब्याक पर्नुभएको भिजन दिनु त निना चन्द्र, जुन भिजन निना चन्द्रसँग छ त्यो अर्को मान्छेसँग छैन क्या आजको उसमा धरानमा। हिजो के अरे हर्क साम्पाङसँग पनि थिएन। हर्क साम्पाङको एउटा के चाहिँ राम्रो पक्ष हो भने त उहाँको हिम्मत साहस चाहिँ राम्रो कुरा हो क्या, नभए उहाँसँग पनि कुनै भिजनै होइन नि। उहाँलाई साँच्चै भनिदिउँ, ब्लड क्याम्पमा ब्लड सकिएको छ, ब्लडको अति खाँचो चाहिँ एउटा के अरे ब्लड डोनेसन कार्यक्रम राखौँ भन्दा त उहाँ त्यो नगर्ने मान्छे, उहाँको के भिजन थियो त त्यसो भए? थिएन नि त होइन।
भनेपछि उहाँ तपाईँको नजरमा स्वार्थी हो।
एकदम उहाँ त त्यो टाइपले देख्यौँ। उहाँलाई त हामीले साँच्चै भन्नु भने उहाँको पछि लागेको त उहाँको एउटा कुरा अडान, जे बोल्यो त्यो चाहिँ गर्नै पर्ने होइन। तर जे जे गर्नुपर्ने यस्तो गर्नुपर्छ भन्दा उहाँ फेरि हाम्रो कुरा पनि मानि नहाल्ने मान्छे हुन् है। उहाँलाई त हर्क साम्पाङलाई त हामीले हाइलाइटमा ल्याएको नि। हिजो त अरू साथीहरूले अभियान सघाएर अभियान चलाउँदै गर्दा नि उहाँले त 400 भोट 22 भोट ल्याउनु भएको नि त। त्यो 422 पछि के अरे सर्दु काण्ड जुन सर्दु उत्खनन रोक्न लगाएर उहाँकै अभियानमा, उहाँ त हिरो हुनुहुन्थ्यो है, उहाँले जे गर्यो त्यो चाहिँ भइहाल्यो नि। फेरि उहाँलाई लगाएर तपाईँको अगुवाईमा यो उत्खनन रोक्नुपर्छ भनेपछि मात्रै त विविध कारणले उहाँ हाइलाइटमा आउनुभएको हो नि त। उहाँले गफ गरेर हुन्छ अहिले? आज देश दुनियाँले चिनो भन्दैमा होइन उहाँले त्यत्रो दम्ब देखाएर हुन्छ
भनेपछि उहाँ तपाईँहरूको नजरमा दम्बी घमण्डी भनेर सिधै हो।
होइन? दम्बी घमण्डी नै हो उहाँ त एकदम।
ल भनिदिनुहोस्, अब अहिले हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका विशेष तपाईँलाई मनमा लागेको केही छ भने
अब म चाहिँ के भन्न चाहन्छु भने अब उहाँहरूको बारेमा त हामीले केही भनिराख्नै पर्दैन, उहाँहरूको त सिधा प्रतिपक्ष नै हो अहिले, अब हामी विरोधी नै हो होइन। अब हाम्रै पक्षमा चाहिँ के भन्छौँ भन्दाखेरि अब धरानलाई निना चन्द्र जस्तो मान्छे चाहिएको छ, एउटा योग्यता क्षमतावान र व्यावसायिक हिसाबले उहाँ अब्बल व्यवसायी पनि हुनुहुन्छ होइन। त्यो भएको कारणले अब हामी निना चन्द्रलाई के अरे धरान नगर प्रमुखको के अरे जिम्मेवारी दिनका लागि उहाँलाई अगाडि बढाएर लान्छौँ होइन, र जिताउँछौँ पनि होइन।
तपाईँहरू स्वतन्त्रबाटै जानु।
हामी स्वतन्त्रबाटै जान्छौँ होइन। कसैले फेरि हाम्रो पार्टीबाट आइदिनुहोस् यहाँ हामी उ गर्छौँ भन्यो भने त्यसरी हामी जानेवाला छैनौँ। तर हामी उहाँ पार्टीहरूलाई यदि हामीले यो जुन हर्क साम्पाङ हराउ अभियानमा लागेका छौँ हामी र हराउँछौँ पनि, त्यो अभियानलाई सहयोग गर्नुहुन्छ भने भन्नुहुन्छ भने होइन, कसरी हामी विदेशीबाट, हामी कोही के अरे इन्डियाबाट परिचालित होइन होला, अमेरिकाबाट परिचालित होइन होला, उहाँको दम्बबाट परिचालित चाहिँ हो।
तपाईँहरू हर्क साम्पाङ हराउ भनिराख्दाखेरि कतै विदेशीबाट परिचालित हुनुहुन्न?
फेरि हामी हर्क साम्पाङको दम्बबाट परिचालित चाहिँ हो।
जसरी हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीलाई माटोमा मिलाइदिने।
जसरी हामीले हो मिलाइदिने होइन, हाम्रो योजना नै त्यही हो, जसरी हुन्छ हर्कलाई हराउने हाम्रो योजना छ।
दर्शक महानुभावहरू, आज हामीले समसामयिक विषयमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य लगायत निना चन्द्र राई सरको टिमहरू किन छुट्टिनु भयो भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामीले संक्षिप्त बहस गरेका छौँ। यो हामीले बहस गरेको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा, आफ्नो स्वतन्त्र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।